नमस्कार।
हजुर सर, नमस्कार सर।
ओके, कस्तो फिल गर्दै हुनुहुन्छ कर्ण सर?
एकदम आनन्द आरामदायी फिल गरिरहेको छु सर मैले त हजुरको।
आज त आवाज पनि निकै दमदार छ कर्ण सरको है, अनुहारमा।
हजुर सर, हजुरको क्लास लिएपछि त एकदम मनमा उत्साह, जोस, जाँगर चाहिँ निराशापन एकदम घट्दै गएको छ सर। अनि मलाई चाहिँ रातिमा निन्द्रा पनि त्यति पर्थेन।
हजुर हजुर।
अस्तिको दिनदेखि चाहिँ अब दैनिक 6 घन्टा 7 घन्टा जति निदाउने गर्छु।
फ्यान्टास्टिक।
एकदम आनन्द फिल भइरहेको छ सर। अब हजुरसँग यो क्लास लिन पाउँदा एकदम खुसी लागेको छ सर। अब मैले पनि अब हामी जस्तै समस्या भएको व्यक्तिहरूलाई चाहिँ यो कार्यक्रममा जोडिनु पर्छ है, 16देखि फेरि अर्को नयाँ सेसन चल्दैछ भनेर उहाँहरूलाई सल्लाह सुझाव दिइरहेको छु सर। यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद सर। यो अलिकति अप्ठ्यारो
ओके कर्ण सर, बधाई त हामी तपाईँलाई नै दिन्छौँ, किनकि तपाईँले नै
ठाउँबाट चाहिँ बाहिर निकालिदिनु भयो।
ओके, अस्ति पहिलो दिनमा कर्ण सरको म सम्झिन्छु होइन, दसैँ यताबाट मेरो समस्या बल्झेको छ सर, मोबाइल पनि हेर्न मन लाग्दैन, श्रीमतीसँग पनि बोल्न मन लाग्दैन, छोराछोरीसँग पनि बोल्न मन लाग्दैन, एकहोरो हुन्छ, मन टोलाइराख्छ, यस्तो खालको सरको थियो। आजको जोस हेर्नु, सरको अनुहारमा मुस्कान छ होइन, अनि आवाजमा चाहिँ है एक खालको चाहिँ रौनक छ।
हजुर सर। हजुर सर। हजुर।
ओके, हो, यति नै हो सर, थोरै बिग्रेको हुन्छ, धेरै त बिग्रेको हुँदैन जिन्दगीमा, थोरै मात्रै।
मलाई सबैभन्दा त्यो कुराले प्रभाव पार्यो सर, जुन कुराले हजुरले हिजो र अस्ति भन्नुभयो, म आफूले आफूलाई प्रेम गर्छु, म यो संसारमा भएको सबै जीव जनावर बोट बिरुवादेखि लिएर सबै कुरालाई चाहिँ प्रेम गर्छु, म आफूले आफूलाई प्रेम गर्छु भन्ने कुराले चाहिँ मलाई त्यो कुराले अलि धेरै प्रभाव पारेर मैले चाहिँ अब दिन रात नै मेरो आँखा खुल्न बित्तिकै मैले मेरो ध्यान चाहिँ त्यसैमा लगाउँछु सर। त्यसले अलि मलाई प्रभाव पारेको छ।
फ्यान्टास्टिक, फ्यान्टास्टिक।